राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भैरवाबाट काठमाडौँ ल्याइँदैछ। बुद्ध एयरको विमानबाट उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नखु कारागार लगिन लागेको हो। अहिले विमानस्थलमा उनका समर्थक तथा रासपा नेताहरू बाक्लो संख्यामा उपस्थित भएका छन्। त्यस्तै सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ। उता ललितपुरको नखु कारागार समर्थकहरू जम्मा हुन थालेका छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि लामिछाने गत चैत 25 देखि रूपन्देही कारागारमा थिए। उनलाई कारागार व्यवस्थापन विभागको निर्णय अनुसार आज नखु ल्याउन लागेको हो। उनले गत जेठमै नखु कारागारमा सरुवाका लागि निवेदन दिएका थिए। रविलाई कारागार स्थानान्तरण गर्ने भएपछि भैरहवा कारागार अगाडि रासपा नेता कार्यकर्ताको भिड लागेको थियो। उनले गत जेठ 14 गते रूपन्देही जिल्ला अदालतमा कारागार सरुवाका लागि निवेदन दिएका थिए। अदालतले जेठ 16 गते अनुमति दिएको थियो।
नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। फेसबुक लाइभमा जोडिएका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक कक्षतर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट अड्डासारका लागि आज बुद्ध एयरको विमानबाट काठमाडौँ ल्याइँदैछ र काठमाडौँ यो विमानस्थलमा ल्याइएपछि विमानस्थलबाट उहाँलाई नख्खु कारागारमा स्थानान्तरण गरिनेछ। यो भैरवा कारागारबाट नख्खु कारागारमा चैत 22 गते उहाँलाई नियन्त्रणमा लिएको थियो। उच्च अदालत तुलसीपुर बुटोलको इजलासले दिएको आदेश अनुसार उहाँलाई नियन्त्रणमा लिएको थियो र त्यस यता उहाँ निरन्तर रूपन्देही कारागारमा हुनुहुन्थ्यो। आज रूपन्देही कारागारबाट काठमाडौँ ल्याइँदैछ। केही बेरपछि यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक कक्ष हुँदै उहाँलाई बाहिर निकालिने सूचना हामीले प्राप्त गरेका छौँ। उहाँले जेठ 14 गते रूपन्देही जिल्ला अदालतमा अड्डासारका लागि निवेदन दिनुभएको थियो र अदालतले जेठ 16 गते अनुमति दिएको थियो अड्डासारका लागि र त्यसको करिब 40 दिनपछि हिजो मात्रै सरकारले अथवा कारागार व्यवस्थापन विभागले उहाँलाई रूपन्देहीबाट काठमाडौँ अड्डासार गर्ने, काठमाडौँ उपत्यकाभित्र नख्खु कारागारमा अड्डासार गर्ने निर्णय गरेको थियो र त्यस लगत्तै हिजोको निर्णय लगत्तै आजै उहाँलाई काठमाडौँ ल्याइँदैछ। अहिले केही बेरमा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवनको अगाडिपट्टि राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, रवि लामिछानेका शुभेच्छुकहरू उपस्थित हुनुहुन्छ भने हामीले प्राप्त गरेको सूचना अनुसार नख्खु कारागार बाहिर पनि रासोपाका समर्थक शुभेच्छुकहरू उपस्थित हुनुहुन्छ। यसैगरी रूपन्देही कारागार बाहिर पनि रासोपाका शुभेच्छुक समर्थकहरू विशेषतः रूपन्देहीमै लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण जारी रहेका कारण रासोपाका नेताहरू पनि लुम्बिनीमै रहेको सन्दर्भमा आज त्यहाँबाट त्यहाँ बाहिर पनि कारागार बाहिर पनि उल्लेख्य उपस्थिति रहेको हामीले सूचना प्राप्त गरेका छौँ। अहिले विमानस्थलमा पनि उल्लेख्य उपस्थिति छ। रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट स्थानान्तरणका लागि नख्खु कारागार ल्याउने प्रक्रिया अन्तर्गत अहिले विमानस्थल बाहिर रासोपाका समर्थक शुभेच्छुक, रवि लामिछानेका समर्थक शुभेच्छुक उपस्थित हुनुहुन्छ। नख्खु कारागार बाहिर पनि उल्लेख्य उपस्थिति भएको सूचना मैले प्राप्त गरेको छु। यो मैले यहाँहरूको बीच सेयर गर्छु। तपाईँहरू सम्भव हुन्छ भने नख्खु कारागार अगाडि पनि उपस्थित हुन सक्नुहुन्छ। समयको चाप त छ, तर मौसम केही प्रतिकूल देखिएको छ काठमाडौँको हकमा। रूपन्देहीमा मौसम प्रतिकूल रहेको सूचना हामीले प्राप्त गरिसकेका छैनौँ अहिलेसम्म। सम्भवतः अब केही समयपछि उहाँलाई विमानस्थल ल्याइनेछ र प्रहरीको सुरक्षा घेराका बीच नख्खु कारागारतर्फ लगिनेछ। थप केही अपडेट भयो भने म फेरि आउनेछु। अहिलेलाई यति, धन्यवाद।
माया गरेर रवि दाईको लागि यो टी-सर्ट पनि दीपक दाईलाई उपहार दिनु भनेर हाम्रो स्पेनको तर्फबाट, प्रवासी विभाग स्पेनको तर्फबाट तपाईँलाई उपहार दिनु।